नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 15 गते मंगलबार, भदौ कृष्ण पक्षको नवमी तिथि, सन् 2021 अगस्त 31 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भारतीय सुरक्षाकर्मीले तुइन खुस्काइदिएको घटनामा पन्छियो छानबिन समिति। भारतीय भूमिमा घटना भएकाले अनुसन्धान गर्न कानूनी जटिलता रहेको निष्कर्ष।
कोभिड महामारीमा टाउको दुखाइका बिरामी सबैभन्दा धेरै, बेवास्ता नगर्न डाक्टरको सल्लाह।
कोरोनाको निहुमा श्रमिकको ज्याला चोरी गर्ने प्रवृत्ति बढ्दो, वैदेशिक रोजगारीमा रहेका श्रमिक थप पीड़ामा, सम्बन्धित निकायले ध्यान दिन आवश्यक।
चुप लगाएर बस, चुप लगाएर त्यहाँ गर्ने भन्ने उनीहरूले। अनि अब हाम्रो नेपाल सरकारलाई पनि उजुरी गर्दा पनि हुँदैन भने हामीले त खोज्ने ठाउँ कहीँ पनि छैन।
अफगानिस्तानमा अमेरिकाको उद्धार अभियान समाप्त, 2 दशक लामो युद्धपछि अमेरिकी सेना बाहिरियो।
र सिमोना हेलेप युएस ओपन टेनिसको दोस्रो चरणमा।
कायाकैरनमा अब खबरको सिलसिला। भारतीय सशस्त्र सीमा बल एसएसबीले तुइन खुस्काइदिएपछि महाकाली नदीमा खसेर नेपाली युवा बेपत्ता भएको घटनास्थल भारतीय भूमिमा भएको र अनुसन्धानका लागि सबुत प्रमाण फेला नपरेको भन्दै छानबिन समिति पन्छिएको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठित समितिले एक महिना लगाएर गरेको छानबिनमा घटनास्थल भारतीय भूमि गस्कु भएकाले त्यो घटनाको नेपालतर्फबाट औपचारिक अनुसन्धान गर्न कानुनी जटिलता रहेको निष्कर्ष निकालेको हो। सरकारी उच्च स्रोतका अनुसार यही निष्कर्षका साथ प्रतिवेदन लेखनलाई अन्तिम रूप दिएर गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाउने तयारीमा समिति रहेको छ। लाखौं रुपियाँ खर्च हुने गरी भएको सरकारी छानबिन समितिको यो निचोडसँगै एसएसबीका जवानले तुइनको लट्ठा खुस्काइदिएपछि नदीमा खसेर बेपत्ता भएका 33 वर्षीय जयसिंह धामीका परिवारले न्याय पाउने र अपराधमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने सम्भावना कमजोर बनेको खबर आजको कान्तिपुरले छापेको छ।
सरकारले 15वटा अध्यादेश संसदमा पेश गरेको भदौ 30मा 60 दिन पुग्दैछ। 60 दिनभित्र संसदबाट प्रतिस्थापन विधेयक पारित गर्न नसके स्वत खारेज हुने संवैधानिक प्रावधान छ। यो अवधि पुग्न अब 16 दिन मात्रै बाँकी छ। सरकारले 16 दिनभित्र संसद अधिवेशन बोलाएर प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने हुन्छ। त्यो नभए फेरि अध्यादेश जारी गर्नुपर्छ। सरकारले यी दुई काम गर्न नसके बजेट सम्बन्धी 3वटा आर्थिक ऋण विनियोजन अध्यादेश खारेज हुने जोखिम छ। यसैबीच राजनैतिक दल विभाजनमा सहज हुने गरी अध्यादेश ल्याउन हठात प्रतिनिधि सभा बैठक अन्त्य गरेको सरकारले अर्को बैठक कहिले बोलाउने भन्नेमा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभा बैठक बोलाउनु पर्ने पक्षमा हुनुहुन्छ। 14 जना सांसदलाई कारवाही गरिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले सभामुख अग्नि सापकोटा विरूद्ध प्रश्न उठाउन सक्ने र संसद सहज चल्न नसक्ने बुझाइमा रहेको माओवादी केन्द्र भने बैठक बोलाउन हच्केको छ। यसैबीच मन्त्री परिषदलाई पूर्णता दिन भएको ढिलाइका विषयमा सत्तारूढ़ गठबन्धनमा नै असन्तुष्टि देखिएको छ। गठबन्धनमा आबद्ध दलहरूबीच भागबण्डामा सहमति हुन नसक्दा 1.5 महिना बित्दा समेत मन्त्री परिषद विस्तार हुन सकेको छैन। 29 असारमा प्रधानमन्त्री नियुक्त भएका शेरबहादुर देउवाले अहिले 4 फुल मन्त्री र 1 राज्य मन्त्रीकै भरमा सरकार सञ्चालन गर्दै आउनु भएको छ। मन्त्री परिषद विस्तार र भागबण्डामा सहमति गर्न भन्दै हिजो बेलुका बसेको बैठकमा समेत मन्त्रालयको भागबण्डामा कुरा नमिलेपछि गठबन्धन आबद्ध शीर्ष तहका नेताहरू नै असन्तुष्ट बनेका छन्।
विश्वकै लागि टाउको दुखाइ बनेको कोभिड महामारीले नेपालमा टाउको दुख्ने समस्याका बिरामी सबैभन्दा धेरै बढेका छन्। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार 2077 साउनदेखि 2078 असारसम्म देशभर 28,44,593 जना टाउको दुख्ने समस्या भएर अस्पताल पुगेका हुन्। विभागको एकीकृत स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली मार्फत देशभरका अस्पतालबाट प्राप्त तथ्याङ्क अनुसार कोभिड बाहेक विभिन्न 10 प्रमुख समस्या लिएर अस्पताल पुग्नेहरूमध्ये यो संख्या सबैभन्दा धेरै हो र टाउको दुखाइका बिरामी अघिल्लो वर्षको तुलनामा दोब्बर भन्दा धेरैले बढेका हुन्। अध्ययन अनुसार महामारीमा टाउको दुख्ने समस्या भए मध्ये 65% तनाव नै कारक देखिएको छ। संक्रमणले निम्त्याएको तनाव, आफन्त गुमाएको तनाव वा रोजगारी गुमाएको तनाव टाउको दुखाइका मुख्य कारण बनेका छन्। नशारोग विशेषज्ञ डाक्टर दिपेश शाक्य भन्नुहुन्छ। ब्याक्टेरियल इन्फेक्सनका कारण समेत टाउको दुख्ने समस्या बढेकाले व्यवस्था नगर्न डाक्टरहरूले सचेत गराएका खबर आजको नयाँ पत्रिकाले छापेको छ।
कायाकैरनमा ज्याला चोरीको विषयमा समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारतीय सुरक्षाकर्मीले तुइन खुस्काइदिएको घटनामा पन्छियो छानबिन समिति, सरकारलाई 15 अध्यादेशको भारी, मन्त्री परिषदलाई पूर्णता दिन भएको ढिलाइका विषयमा सत्तारूढ गठबन्धनमा नै असन्तुष्टि, कोभिड महामारीमा टाउको दुखाइका बिरामी सबैभन्दा धेरै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। कोरोनाका कारण खाडी र मलेसियामा काम गरिरहेका कतिपय नेपाली श्रमिक रित्तो हात फर्कन बाध्य भए। कतिपय रोजगारदाताले श्रमिकलाई दिनुपर्ने ज्याला समेत दिएनन्। कोरोना कालमा ज्याला चोरी गर्ने प्रवृत्तिका कारण पनि श्रमिक समस्यामा पर्न थालेका छन्। महामारीको नाममा श्रमिकले महिनाभरि काम गरेको तलबमा कैंची चलाउनेहरू बढेका छन्। यस्तो समस्या खाडीको देश कतारमा सबैभन्दा धेरै देखिएको छ। सञ्जिता देवकोटाको रिपोर्ट।
कोभिड भएपछि पाइँदैन घर जान भनेर अनि त्यसरी नै राखिरह्यो हामीलाई। चाहिँ म घर जान्छु, म सक्दिनँ काम गर्न, म बिरामी छु भन्दाखेरि उसले जबरजस्ती नै मलाई लगेर चाहिँ कुनै पनि सुन्ने चासोै गरेन र जबरजस्ती लगेर गरायो। अनि पछि म तनाव दिने, घर परिवारसँग राम्रो सम्पर्क गर्न नदिने, हरेक गरेर चाहिँ तनाव दिएर
मलेसियाबाट फर्कनुभएका इलामका होमनाथ चापागाई 5 वर्ष अघि मलेसिया जानुभएका उहाँको करार अवधि हुँदासम्म काम र कमाई ठिकै थियो, तर कम्पनीले मासिक रूपमा 100 रिङ्गिट भने काट्ने गर्थ्यो। करार सकिएर घर फर्कन खोज्दा भिसा थप अनि बिदामा घर पठाउँछु भन्यो कम्पनीले, तर पासपोर्टमा भिसा लाग्न साथ कोरोना महामारी सुरु भयो। कोरोना महामारी भए पनि कम्पनीमा काम चलिरह्यो। होमनाथले निरन्तर काम गर्नुभयो। कम्पनीले कोरोनाको बहानामा उहाँको पारिश्रमिकमा कैंची चलाउन थाल्यो। काम गरे बापतको तलब नै पाउन छाडेपछि उहाँ 5100 रिङ्गिट तलब माया मारेर घर फर्कनुभयो।
1900 दिने भनेको थियो, त्यो हामीले एमबिसीलाई भनेका थियौँ, हामीलाई 1700मा काम लगाइरहेछ भन्दा त्यो पनि अब चुप लगाएर बस, चुप लगाएर त्यहाँ उ गर्ने भन्ने उनीहरूले। अनि अब हाम्रो नेपाल सरकारलाई पनि उजुरी गर्दा नि हुँदैन भने हामीले त खोज्ने ठाउँ कहीँ पनि छैन, अन्त चुप लगाएर बस्यो।
कम्पनीले खाइदिएको तलब माया मारेरै होमनाथ मलेसियाबाट घर फर्कनुभयो। तर कतिपय श्रमिक अहिले पनि बाँकी तलब पाए घर जाउला भन्दै विदेशमै काम गरिरहेका छन्। साउदीमा रहेका कतिपय श्रमिक त बिना कारण काटिएको आफ्नो तलब पाउन त्यहाँको श्रम अदालतसम्म पुगेका छन् र अहिले अदालतको फैसला कुरिरहेका छन्। साउदीमा कार्यरत खोटाङका लीला बहादुर राई।
लेबर कोड छ, त्यो लेबर कोड रहेछ, लेबर कोडमा चाहिँ केस गरेको काम गरेको पैसा र हाम्रो बेनिफिट हुन्छ सबै मिलाएर चाहिँ धेरै चाहिँ आउँदैन, 8-10 लाख आउँछ, त्यति हो सबै दियो भने।
काम गरेपछि पाउनुपर्ने ज्याला आधा अपुरो दिने र बीचको मानिसले खाइदिने घटनालाई ज्यालामा चोरी भनिन्छ। कोरोना महामारीको समयमा यस्तो प्रवृत्ति हत्तै बढेको छ। सबैभन्दा धेरै ज्याला चोरीको मारमा निर्माणको क्षेत्रमा काम गर्ने श्रमिकहरू परेका छन्। कोरोना कालमा मात्रै प्रवासी नेपाली समन्वय समिति पीएनसीसीले 730 जना श्रमिकसँग ज्याला चोरीका विषयमा गरेको एक अध्ययन अनुसार श्रमिकको ज्यालाबाट 3,98,35,632 रूपैयाँ चोरी भएको पाइएको छ। कतार श्रमिकको ज्याला चोरी गर्ने देशमा सबैभन्दा माथि देखिएको छ। आफूले पाउनुपर्ने ज्यालामा चोरी भए पनि परदेशी भूमिमा श्रमिकहरूका लागि न्याय माग्न सजिलो छैन। अनेक झन्झट खेप्न नसकेर उनीहरू चुपचाप घर फर्कन बाध्य छन्। यसरी श्रमिकहरूको ज्यालामा भइरहेको चोरी रोक्न सरकारले के कस्ता प्रयास गर्नुपर्ला त? ज्याला चोरीको विषयमा अनुसन्धान गरेको संस्था प्रवासी नेपाली समन्वय समिति पीएनसीसी का अध्यक्ष कुलप्रसाद कार्की।
द्विपक्षीय सम्झौतामा हुन सक्छ या कुनै फोरमहरूमा, डिप्लोमेटिक फोरमहरूमा पनि यो विषयलाई चाहिँ त्यो देशले कानुन बनाएर सम्बोधन गर्नुपर्छ भनेर भन्नु पर्यो।
अहिले बिहान 8:20 नेपाली श्रमिकको ज्यालामा हुने चोरीका विविध पक्ष समेटिएको कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। एका घर परिवारले अब एउटा संस्थाबाट 4 करोड़ र सबै बैंक तथा वित्तीय संस्थाबाट गरी कुल 12 करोड़ रूपियाँ भन्दा बढ़ी शेयर धितो कर्जा लिन नपाउने भएका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्र बैंकले यस्तो सीमा तोकिदिएको थियो, तर यो सीमा व्यक्तिका लागि मात्र नभएर एका घर परिवारका लागि भएको राष्ट्र बैंकले प्रश्न पारेको हो। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत तोकिएको शेयर कर्जाको सीमा कार्यान्वयनका लागि जारी परिपत्रमा यस्तो व्यवस्था छ।
मेरो पनि भन्नु छ।
सड़क विभागका महानिर्देशकलाई प्रधानमन्त्री देउवाले फोन गरेर सिस्टोल जाने बाटो तुरुन्तै मर्मत गर्नु भनेको खबरमा सुशील पङ्गेनी उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, बुटवल महानगरपालिकाभित्र रहेको चौराहादेखि गोलपार्कसम्मको राजमार्गको बाटो पनि एकपटक अनुगमन गर्नु पर्ला कि प्रधानमन्त्रीज्यू? अमित गिरी भन्नुहुन्छ, देशको राजधानी सड़कमा, चोकमा, गल्ली गल्लीमा फोहोरको डंगुर थुप्रिएको छ। फोहोरकै कारण कोरोनाको यो महामारीमा अर्को महामारी निम्तन सक्छ, सचेत बनाऊ। युवराज भुजेल सुझाव दिँदै लेख्नुहुन्छ, फोहोरको उचित व्यवस्थापन गर्नुपर्छ, पुनः प्रयोग गर्न सकिने विधि अपनाउनु पर्यो। फोहोरबाट बिजुली उत्पादन गर्ने प्लान्ट पनि फोहोरको थुप्रोमै हरायो होला। अब खालि सिस्टोल सिस्टोल भन्नुभन्दा फोहोरको दिगो व्यवस्थापन खोज्ने कि? गाउँघरमै लोभलाग्दो कमाई गर्दै दाङका युवा शीर्षकको खबरमा सिबी कार्की लेख्नुहुन्छ, किसानको लगानीदेखि उत्पादन हुँदै उचित मूल्य सहितको बजारको संरक्षण तथा ग्यारेन्टी सरकारले नलिएसम्म यो देशमा किसानहरूको स्तर माथि उठ्न सक्ने छैन। अनि स्क्रब टाइफसका बिरामी बढ्न थालेको खबरमा फेसबुकमा माधव नाम राखेका साथीको प्रतिक्रिया छ, दुईपटक हाछ्यौं आउन साथ हामी कोरोना परीक्षण गर्न पुग्छौं, तर अरू समस्या पो भएको हो कि भनेर परीक्षणमा ध्यान दिँदैनौं, जसका कारण अरू रोग पनि फैलन सक्छ, सतर्कता अपनाऊ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना बाहिरिएको बताएको छ। 2 दशक लामो युद्धपछि अमेरिकी सेना अफगानिस्तानबाट बाहिरिएको हो। तालिबानले अफगानिस्तानलाई कब्जामा लिएपछि त्यहाँबाट 1,23,000 नागरिकलाई उद्धार गर्न सफल भएको अमेरिकी सेनाले जनाएको छ। विद्रोही समूह तालिबानलाई परास्त गर्न भन्दै 20 वर्ष अघि अमेरिकाले आफ्नो सेनालाई अफगानिस्तान खटाएको थियो। गएको साउन 31 गते तालिबानले राजधानी काबुललाई नियन्त्रणमा लिएपछि त्यहाँ फँसेका आफ्ना नागरिक र सेनाको उद्धारका लागि अमेरिकाले आजसम्मको समय पाएको थियो। यसैबीच अमेरिकाले काबुलमा भएको ड्रोन आक्रमणका बारेमा पनि अनुसन्धान भइरहेको जनाएको छ। विद्रोही समूह आइएसको रकेट आक्रमणलाई रोक्न अमेरिकाले ड्रोन आक्रमण गरेको थियो। यो आक्रमणमा बालबालिका सहित केही नागरिकको ज्यान गएपछि त्यसबारे अनुसन्धान थालिएको हो।
अब खेल खबर। पूर्व विश्व नम्बर 1 सिमोना हेलेप युएस ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेकी छिन्। रोमानियाकी हेलेपले गए राति इटालीका कामिला जोर्जीलाई हराउँदै दोस्रो चरणमा स्थान बनाएकी हुन्। अब दोस्रो चरणमा उनले स्लोभाकियाकी क्रिस्टिनासँग खेल्नेछिन्। यस्तै जर्मनीकी गार्बिन मुगुरुजा पनि युएस ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेकी छिन्।
अब केही खबर संक्षेपमा। प्रमुख विपक्षी नेकपा एमाले पार्टी विभाजनमा निर्वाचन आयोग र सभामुखको भूमिकालाई लिएर विरोध गर्न देशभरका कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अन्तर्पार्टी निर्देशनमा आयोग र सभामुखको भूमिकाको विरोध गर्न निर्देशन दिइएको हो।
नेटवर्किङबाट आफूहरू ठगिएको भन्दै नागरिकले प्रमाणसहित क्षतिपूर्ति दावी गरे पनि पीड़ितले पाएका छैनन्। हर्बो, युनिटी, क्रिस्टल भिजन लगायत कम्पनीबाट ठगिएको भन्दै नागरिकहरूले क्षतिपूर्ति माग्दै तत्कालीन वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागमा माग दावी गरेका थिए। क्षतिपूर्ति दावी गरे पनि पुँजी नपुग्ने भन्दै पीड़ितका उजुरी गुपचुप राखिएको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपाली कांग्रेसका नेता गगन थापाले 14औं महाधिवेशनका लागि महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। नेतृत्व पुस्तान्तरणको मुद्दा बोकेका थापाले आफू कुन समूहबाट प्रतिस्पर्धामा उत्रने भन्ने चाहिँ खुलाउनु भएको छैन।
नेकपा एमाले औपचारिक रूपमा विभाजन भएसँगै बागमती प्रदेशमा देशकै पहिलो महिला मन्त्रीका रूपमा सत्तारोहण गरेकी असल लक्ष्मी शाक्यको पद संकटमा परेको छ। एमाले उपाध्यक्ष रहेकी शाक्य संविधानको धारा 168(1) अनुसार बहुमतका आधारमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। त्यसका आधारमा उहाँले विश्वासको मत लिनु पर्दैन थियो। तर एमाले विभाजन भएर नयाँ दल नेकपा एकीकृत समाजवादी गठन भएसँगै शाक्यको सरकार अल्पमतमा पर्ने देखिएको छ।
लुम्बिनी प्रदेशमा वार्षिक 8 करोड़ भन्दा बढी आर्थिक भार थपिने गरी मन्त्रालय र मन्त्रीको संख्या बढाइएको छ।
बाढी पहिरोमा परेर दार्चुलामा 3 जनाको ज्यान गएको छ, 2 जना बेपत्ता भएका छन्। आइतबार राति घरमाथिबाट पहिरो खस्दा पुरेर दुहु गाउँपालिका 1 बाँसपालिका 76 वर्षका नरसिंह महर र उहाँकी 66 वर्षकी श्रीमती कौशीको ज्यान गएको प्रहरीले जनाएको छ।
र अमेरिकामा कोरोना भाइरसको संक्रमण फेरि बढेको छ। संक्रमित भएर अस्पताल भर्ना हुनेको संख्या 1 लाख पुगेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
ध्यान गरे ज्ञान पाइन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
भारतीय सुरक्षाकर्मीले तुइन खुस्काइदिएको घटनामा पन्छियो छानबिन समिति। भारतीय भूमिमा घटना भएकाले अनुसन्धान गर्न कानूनी जटिलता रहेको निष्कर्ष।
कोभिड महामारीमा टाउको दुखाइका बिरामी सबैभन्दा धेरै, बेवास्ता नगर्न डाक्टरको सल्लाह।
कोरोनाको निहुमा श्रमिकको ज्याला चोरी गर्ने प्रवृत्ति बढ्दो। वैदेशिक रोजगारीमा रहेका श्रमिक थप पीड़ामा, सम्बन्धित निकायले ध्यान दिन आवश्यक।
अफगानिस्तानमा अमेरिकाको उद्धार अभियान समाप्त। 2 दशक लामो युद्धपछि अमेरिकी सेना बाहिरियो।
र सिमोना हेलेप युएस ओपन टेनिसको दोस्रो चरणमा।
अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको। फोहोर उठाउन नसक्ने काठमाडौँ महानगरपालिकालाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ काठमाडौँ महानगरपालिकाको कार्यालयमा एकजना मान्छे फोहोरको गुनासो गर्न पुगेका छन् अनि भित्र रहेका कर्मचारी यसो कान थापेर सोध्दैछन्, ए फोहोर कहिले उठाउने भनिरहनु भा, म त कर कहिले उठाउने पो सुनिरहेको छु त। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।